नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। अविरल वर्षापछि स्याङ्जा र पाल्पा सहित विभिन्न जिल्लाको पहिरोमा परी 14 जनाको मृत्यु, 7 जना अझै बेपत्ता, केही घाइते। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नजिक, आज मात्रै 1497 जना संक्रमित थपिए, थप 17 जनाको मृत्यु। कर्णालीको विकट क्षेत्रमा सडक विस्तारले स्थानीयमा रोजगारको अवसर बढ्दै, भीडभाडमा मुख लुकाउने महिलाहरू पनि विकासमा सहभागी। अफगानिस्तानको शान्ति प्रक्रियामा सघाउन राष्ट्रपति घनीको विश्व समुदायलाई आग्रह, आतंकवादबाट मुक्त गरिदिन अपिल। र इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सको पहिलो जित दर्ता, आज किङ्स इलेभेन पन्जाब र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। समाचार अब विस्तारमा। पछिल्लो 2 दिनदेखिको लगातार वर्षाका कारण देशका धेरैजसो क्षेत्र फेरि प्रभावित बनेको छ। बाढी र पहिरोले केही जिल्लामा मानवीय क्षति समेत भएको गृह मन्त्रालयले जनाएको छ। ठाउँ ठाउँमा आएको बाढी र खसेको पहिरोका कारण 2 दिनमा मात्रै 14 जनाको मृत्यु भएको छ। अन्य 7 जना हराइरहेका छन् भने 3 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी ओस्तीले बताउनुभयो। स्याङ्जाको विभिन्न स्थानमा पहिरो जाँदा 10 जनाको ज्यान गएको छ। वालिङ तमादीमा गएको पहिरोमा 9 जनाको ज्यान गएको छ भने कालीगण्डकी 4 दलित टोलमा 1 जनाको ज्यान गएको छ। आज बिहान घरमाथिबाट खसेको पहिरोले वालिङ 14 तमादीका एकै घरका 8 जना र 1 जना पाहुना सहित 9 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। यस्तै पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङ कोटमा पहिरोले 5वटा घर पुरिँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। यस्तै कपिलवस्तुमा विद्युत प्राधिकरणको गाडी खोलाले बगाउँदा 1 जनाको मृत्यु र 2 जना बेपत्ता भएका छन्। यस्तै धनकुटाको महालक्ष्मीमा पनि 1 जनाको मृत्यु भएको छ। यस्तै बागलुङमा पनि विपदमा परेर 1 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ठूलो वर्षासँगै बाढी पहिरो समेत जान सक्ने भएकाले सजग रहन जिल्लाका स्थानीय तह र प्रशासनलाई आग्रह गरेको छ। विभिन्न प्रविधिको माध्यमबाट सूचना पठाएर तथा फोन मार्फत नै सम्बन्धित सुरक्षा अधिकारीलाई, स्थानीय प्रशासन र जनप्रतिनिधिलाई उच्च सावधानी अपनाउन र सर्वसाधारणलाई सूचित गराउन अनुरोध गरिएको प्राधिकरणले जनाएको छ। नेपालबाट मनसुन बाहिरिने समयमा यस वर्षको मनसुन सक्रिय नै रहेको छ। भारतको मध्य प्रदेशमा रहेको न्यून चापीय रेखा पश्चिम उत्तरतर्फ सर्ने क्रममा भोलिसम्म नेपालका धेरै स्थानमा बदली भई मेघगर्जन र चट्याङ र हावाहुरी सहितको वर्षा तथा केही स्थानमा निकै ठूलो वर्षाको समेत सम्भावना रहेको छ। मुलुकभर नै झरी परिरहेको र यो क्रम आज रातिसम्म पनि जारी रहने भएकाले धेरै स्थानका नदी खोलाहरूमा पानीको सतह बढ्नेछ। जल तथा मौसम विज्ञान विभाग र बाढी पूर्वानुमान महाशाखाका अनुसार वर्षाका कारण कन्काई, बागमती, तिनाउ, बाणगंगा, पश्चिम राप्ती, बबैका केही साना सहायक नदीमा आकस्मिक बहाव आउने देखिएको छ। 3 दिनदेखि परेको लगातार वर्षापछि रूपन्देहीको तिनाहु नदीमा आएको बाढीले 3वटा घर बगाएको छ। बुटौल उपमहानगरपालिका 17 रानीगञ्ज स्थित मगरघाट पुल नजिक तिनाउ नदीमा आएको बाढीले कटान गर्दा किनारमा रहेका 3वटा घर बगाएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार स्थानीय प्रेमकुमारी खाम्चा, सुन्दर गन्धर्व र गणेश गैरेको घर तथा टहरा बाढीले बगाएको र अन्य दर्जनौ घर टहराहरू उच्च जोखिममा रहेका छन्। प्रहरीका अनुसार हालसम्म मानवीय क्षति नभएको र जोखिममा रहेका घर टहराबाट मानिसहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। नेपालमा आज 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 453 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 1497 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या 69,301 पुगेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट आजसम्मकै धेरै 17 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 453 पुगेको छ। पछिल्लो 24 घण्टामा 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 11,449 जनाको PCR परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 69,301 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 457 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको भएर घर फर्किनेको कुल संख्या 50,411 पुगेको छ। अहिले देशभर कोरोनाको सक्रिय संक्रमित संख्या 18,437 जना रहेका छन् भने क्वारेन्टाइनमा 6,565 जना रहेका छन्। प्रदेशगत विवरण अनुसार सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 6,830 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 13 पुगेको छ। हालसम्म सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको कुल संख्या 5,855 पुगेको छ। यस्तै प्रदेश नम्बर 5 मा पछिल्लो 24 घण्टामा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 9,885 पुगेको छ। पछिल्लो 24 घण्टामा 62 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 7,507 पुगेको छ। अहिले यो प्रदेशमा 2,277 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन् भने हालसम्म यो प्रदेशमा कोरोना संक्रमणबाट 61 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,287 पुगेको छ। पछिल्लो 24 घण्टामा 20 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,751 पुगेको छ। अहिले यो प्रदेशमा 530 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। अन्जु चौधरी, एनटिभी कोहलपुर।
कोरोना भाइरसको महामारी फैलिँदै जान थालेपछि सल्यानमा बाहिरबाट फर्किनेहरूलाई राख्न विद्यालयलाई क्वारेन्टाइन बनाइएको थियो। तर अहिले बन्दाबन्दीपछि रोकिएको शैक्षिक सत्र सुरु गर्ने योजनापछि स्थानीय तहलाई अब क्वारेन्टाइन व्यवस्थापनमा समस्या भएको छ।
कोरोना भाइरस महामारी रोक्न जिल्ला फर्किने व्यक्तिहरूलाई राख्न 46वटा शैक्षिक संस्थामा क्वारेन्टिन छन् भने 3वटा विद्यालयमा आइसोलेसनका रूपमा प्रयोग गरिएको छ। यहाँका 10वटै स्थानीय तहले जेठ महिनादेखि विद्यालयमा क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छन्। सरकारले विद्यालय सञ्चालन गर्ने तयारी गरेपछि बाहिर जिल्लाबाट फर्किनेहरूलाई कहाँ राख्ने भनेर स्थानीय तहहरू समस्यामा परेका छन्। उनीहरूले धेरैजना अटाउन सक्ने भवन नभएको बताएका छन्।
हाम्रा क्वारेन्टाइन भनेकै विद्यालयहरू हुन्। सहज हुँदैन त्यो क्वारेन्टाइन। विद्यालयबाट हटायौँ भनेपछि क्वारेन्टाइनमा मान्छे राख्न सक्दैनौँ। विद्यार्थीहरू पठन पाठन गराउने हो भने त्यो हटाउनु पर्छ।
सरकारले बन्दाबन्दीलाई खुकुलो बनाएसँगै आउँदै गरेको चाडबाडमा कम्तीमा पनि 5000को संख्यामा मानिसहरू सल्यान आउने अनुमान गरिएको छ। बाहिरबाट आउने नागरिकलाई स्थानीय तहहरूले व्यवस्थापन गर्न सकेनन् र सिधै व्यक्ति घर पुग्यो भने जुनसुकै बेला पनि कोरोना महामारीका रूपमा निम्तिन सक्ने खतरा देखिन्छ।
बाहिरबाट आउने, भारत लगायत तेस्रो मुलुकबाट आउने मान्छेहरूलाई होम क्वारेन्टाइनमा बस्ने भनेर पठायौँ भने एक त उहाँहरूको गरिबीको रेखामुनि भएको व्यक्तिहरू नै बाहिर जानुभएको स्थिति छ र उहाँहरू चाहिँ सुरक्षित तरिकाले त्यहाँ बस्दिनु हुँदैन, सबैसँग घुलमिल हुने हुँदा हामीलाई जुनसुकै बेलामा पनि यो कोरोनाको महामारीहरू निम्त्याउन सक्नुहुन्छ।
आउँदै गरेका चाडपर्वमा जिल्ला भित्रिन सक्ने सम्भावित जनसङ्ख्याको आकलन गरी सबै स्थानीय तहलाई पर्याप्त मात्रामा क्वारेन्टिन निर्माण गर्न जिल्ला प्रशासन कार्यालय सल्यानले अनुरोध गरेको छ। चाडपर्वमा जिल्लामा भित्रिन सक्ने सम्भावित जनसङ्ख्या आकलन गरी सबै स्थानीय तहले पर्याप्त मात्रामा क्वारेन्टिन निर्माण गर्नुपर्दछ। सल्यानमा शिक्षण संस्थामा रहेका आइसोलेसन र क्वारेन्टिन शिक्षण संस्थाबाट हटाई खुल्ला स्थान रङ्गशालामा निर्माण गर्न प्रशासनले अनुरोध समेत गरिसकेको छ।
त्यो विद्यालयमा क्वारेन्टाइन र पठन पाठन सँगसँगै जान नसक्ने विषय हुँदा स्थानीय सरकारले सुसाधनले भ्याएसम्म र नपुगेको अवस्थामा चाहिँ प्रदेश सरकारसँग अनुरोध गरेर पनि त्यस्ता कुराहरूलाई अघि बढाउनुपर्छ।
आउँदै गरेको चाडपर्वमा जिल्ला भित्रिने संख्या बढ्ने निश्चित छ। कोरोना महामारी फैलिन नदिन विद्यालय खाली गर्नुसँगै विकल्पको रूपमा उपयुक्त स्थानमा स्थानीय तहले क्वारेन्टिन र आइसोलेसन निर्माण गरी नागरिकलाई सुरक्षित राख्न ध्यान दिनु आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्नी आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऔँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा दुई चारजना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऔँ र साबुन पानीले हात पटक पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची मिची धोऔँ।
जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा टीडीएच फाउन्डेसन र गेरुवा ग्रामीण जागरण संघ बर्दिया।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णालीका हिमाली र पहाडी जिल्लाका केही स्थानमा सडकको पहुँच विस्तार भएसँगै रोजगारीको अवसर समेत सिर्जना भएका छन्। त्यस्ता अवसरहरूको सदुपयोग अहिले महिलाहरूले पनि गरिरहेका छन्। भीडभाडमा मुख लुकाउने कर्णालीका आमाहरू अहिले भने सडक निर्माणमा संलग्न भई आय आर्जन गरिरहेका छन्।
नागमदेखि नाक्चेनाङ्ला सडक खण्डको मुगुस्थित ताल्चा विमानस्थलदेखि सदरमुकाम गमगढी जोड्ने सडक खण्डमा भइरहेको दृश्य हो यो।
छोराछोरी पढ्दा छन्, घरमै छन्, श्रीमान अब टावरमा काम गर्नुहुन्छ, एउटै मुई आएर दिनमा अब खोइ कति दिन्छन्, हिजो आयो आज आयो, अब दिने नदिने भोलि उनीहरूको हातको कुरा कति दिने। पहिला त आएन, आज भोलिमा त अब सबै साथी लकडाउनको बेलामा अब बच्चा बच्ची सबै घरमै भए, अब अलि न बच्चा बच्चीलाई भोलि केही कापी किताब भए पनि त अलिअलि होला भनी आयो।
यहाँ पुरुष मात्र होइन, महिलाहरू पनि सडक निर्माणमा जुटिरहेका छन्। एक घनमिटरको जालीमा ढुङ्गा भर्दा 500 रुपियाँ पाउने भएपछि ट्र्याक्टरबाट ढुङ्गा खसालेसँगै लुछाचुँड भइहाल्छ। लकडाउनका कारण स्कुल बन्द भएकाले स्कुले बालबालिकाहरू घरमै भएका कारण घरायसी कामको बोझ कम हुने भएपछि महिलाहरू पनि निर्माणको काममा जुटेका छन्। दैनिक मजदुरीको ज्याला कति पाइन्छ ठ्याक्कै त्यसको यकिन गर्न त उनीहरू सक्दैनन्, तर पनि घरमा बस्नुभन्दा काम गरे पैसा कमाई हुने भएपछि काममा निस्किएको उनीहरूको भनाइ छ।
श्रीमान त्यही घरमै छ, कामै गर्दैनन्। कोही अब जालीको 700 दियान भन्दान्, कोही 1000 दियान भन्दान्, अब भन्नु कुरो सुनिराखौँ।
100 भन्दा बढी मानिसले उक्त खण्डमा काम पाइरहेका छन्। शङ्करमाली निर्माण कम्पनीले उक्त सडकको स्तर उन्नतिका लागि 5.5 करोडमा जिम्मा लिएको हो। बर्खामा हिलो र सुक्खायाममा धुलाम्य हुने सडकलाई दशैंसम्म धुलो नउड्ने गरी निर्माण सक्ने निर्माण पक्षको तयारी छ।
दैनिक तपाईँको 100 जना मान्छे चाहिँ ले चाहिँ कामदार आइरहेछ, रोजगार पाइरहेछन् sir. Double cutting, machine wall, पलङ कङ्क्रिट र ग्याबिन र ग्राभलिङ हो सर। ग्राभलिङ अहिले तत्कालले हामीले ग्राभलिङ र प्लस चाहिँ हामीले तपाईँको यो ग्याबिनको काम भइरहेछ। अब 2-4 दिनपछि यो ग्याबिन सकियो भने हामीले मेसिन वाल र पलङ कङ्क्रिट पनि काम गर्छौँ। दसैँसम्म जे होस् चाँडोभन्दा चाँडो हाम्रो चाहिँ आन्तरिक तथा बाह्य पर्यटक जुम्ला टु यो के अरे हाम्रो रारासम्म आउनको लागि बाटो सहज गर्न चाहिँ अरू चाहिँ प्याकेज पनि काम भइरहेछ।
साबिक कर्णाली अञ्चलका हिमाली र पहाडी जिल्लामा केही स्थानमा सडकको पहुँच विस्तार भएको छ भने कतै स्तर उन्नतिको काम चलिरहेको छ। आफ्ना उत्पादनले वर्षभरि खान नपुग्ने कर्णालीका नागरिकका लागि यस्ता निर्माणका गतिविधिले विकासको अनुभूति मात्रै गराएको छैन, छाक टार्ने उपाय पनि सिर्जना गराएको छ। क्यामेरामा प्रद्युम्न मिश्र र रूपेश बुढाथोकीका साथ पुरुषोत्तम सापकोटा, ताल्चा विमानस्थल, मुगु, कर्णाली।
कुनै बेला गाउँ गाउँमा सूचना र मनोरञ्जन दिँदै हिँड्ने गन्धर्व समुदायको पुर्ख्यौली पेसा अहिले सङ्कटमा परेको छ। नयाँ पुस्तामा सारङ्गी प्रतिको आकर्षण नै कम हुँदै जानु र गीत सङ्गीत तथा सूचनाको आधुनिक प्रविधिले सारङ्गी बाजा नै लोप हुन थालेको हो।
घर दैलो, सडक र सार्वजनिक समारोहमा सारङ्गी बजाई गीत गाएर जीविका चलाउँदै आएका कपिलवस्तु लक्ष्मण घाटका गन्धर्व समुदायलाई अहिले जीविका चलाउनै मुस्किल छ।
सारङ्गी धुन बजाएरै जीवन धान्ने उनीहरू अहिले पेसाको विकल्प खोज्न थालेका छन्।
अब पहिला पहिला अब हाम्रो यो गन्धर्व जाति गाउँघरमा हिँड्ने, यो वल्लो गाउँको समाचार पल्लो गाउँमा, पल्लो गाउँको समाचार पल्लो गाउँमा गर्ने एउटा प्रथा जो थियो, त्यो कुरामा यति किन अब हाम्रो गन्धर्व जातिले भुलेको अवस्था छ।
गन्धर्वका नयाँ पुस्ता आफैले पनि सारङ्गी बजाउने पेसालाई सम्मानित रूपमा नहेर्ने र उनीहरूमा सारङ्गी धुनको ज्ञान अभावले पेसा सङ्कटमा पर्न थालेको हो। समाजमा आधुनिक तथा पश्चिमा गीत सङ्गीतको प्रभावले पनि यो मौलिक संस्कृतिलाई समस्यामा पारेको हो।
राष्ट्रव्यापीको चाहिँ एउटा अभियान रूपमा ल्याइयो भने यो सारङ्गी हाम्रो अवश्य फेरि हाम्रो पुनः पुरानै अवस्थामा आउन सक्छ भन्ने खालको सोच विचार चाहिँ अब हाम्रो अग्रजहरूले ल्याइदियो भने हाम्रो तल्लो पिँढीलाई पनि हामीले केही अब सिकाउन सक्ने अवस्था छ र राज्यले पनि यसलाई कतै एउटा सिकाउने तालिमको व्यवस्था, कुनै अब सिप भएको गन्धर्वहरूलाई यसो बोलाएर ल तपाईँहरूले कति बजाउन सक्नुहुन्छ, कस्तो छ तपाईँको सिप, र अब अरूलाई पनि सिकाउन पर्यो भन्ने खालको केही अब प्लानिङ सरकारले पनि गरिदियो भने र हाम्रो गन्धर्व जातिको यो सारङ्गी अझै सशक्त हुन्थ्यो कि भन्ने मलाई आशा छ।
कपिलवस्तुका आधा दर्जन स्थानमा गन्धर्व समुदायको बाहुल्यता छ, तर सारङ्गी बजाएरै जीविका गर्नेको संख्या भने निकै कम छ। गन्धर्व समुदाय यसरी नै पेसाबाट विस्थापित हुँदै गए नेपाली समाजको मौलिक संस्कृति सारङ्गी बाजा कुनै दिन कथा मात्रै नबन्ला भन्न सकिँदैन। कमला घिमिरे, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, कपिलवस्तु।
नेपाल र चीनबीचको सीमा क्षेत्र अन्तर्गत हुम्ला जिल्लामा नेपाल सरकारले 2019 सालमा राखेको 11 नम्बरको सीमा स्तम्भ 58 वर्षपछि भेटिएको छ। त्यो सीमा स्तम्भ नभेटिएपछि नामखा गाउँपालिका 6 लाप्चाको भूमि लोलुङजोङ नेपाल र चीनमध्ये कसको हो भन्ने अन्यल बढेको थियो। नेपाली भूमिमा चीनले भवन निर्माण गरेको खबर सार्वजनिक भएपछि जिल्ला सुरक्षा समिति हुम्लाको टोली सुरक्षा अधिकारीको साथमा लोलुङजोङ पुगेको थियो। नेपाल र चीनबीचको सीमा क्षेत्रमा राखिएको 15वटा मध्ये 11 नम्बरको सीमा स्तम्भ 58 वर्षपछि भेटिएको हो। हराएको सीमा स्तम्भ नामखा गाउँपालिका 6 को टाकुले भन्ने स्थानमा रहेको छ। स्तम्भ भेटिएपछि अब रेखाङ्कन गर्न सहज हुने र अहिले चीनले संरचना बनाएको लोलुङजोङ क्षेत्र कतातिर पर्छ भन्ने पनि स्पष्ट हुने प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले बताउनुभयो। सीमा स्तम्भ भेटिएपछि अब रेखाङ्कन गर्ने काममा प्राविधिक लागिरहेको उहाँले बताउनुभयो। सवारी चालक अनुमति पत्र प्राप्त गर्न भनसुन र पहुँच चाहिन्छ भन्ने भ्रमलाई चिरेर उत्तरदायी र पारदर्शी काम गर्न यातायात व्यवस्था कार्यालयलाई कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले निर्देशन दिनुभएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण कार्यक्रममा सहभागी मुख्यमन्त्री शाहीले बिचौलिया मार्फत लाइसेन्स वितरण गरिँदैन भन्ने सन्देश प्रवाह गर्ने गरी सेवा दिन निर्देशन दिनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्स सहित सेवा सुर्खेतबाट सुरु गर्दा बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको बताउँदै मुख्यमन्त्री शाहीले सुर्खेतबाटै लाइसेन्स छपाई प्रक्रिया अघि बढाउन सरकारले गृह कार्य गरेको उल्लेख गर्नुभयो। गत माघ 6 गतेबाट नयाँ लाइसेन्स सेवा सुरु गरेको कार्यालयले आज 553वटा नयाँ लाइसेन्स वितरण गरिएको प्रमुख आनन्द चपाईले बताउनुभयो। नयाँ लाइसेन्सबाट मात्रै 8,92,000 राजस्व सङ्कलन भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिम जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा कुखुरा पालन सुरु गरिएको छ। चौरजहारी नगरपालिका 10 का 45 वर्षीय परसाराम खत्रीले मुसिकोट नगरपालिका 5 सेरी गाउँमा प्रयास बहुउद्देशीय कृषि फार्म स्थापना गरेर लोखर कुखुरा पालन व्यवसाय सुरु गर्नुभएको हो। जिल्लाकै मुसिकोट र छिमेकी जिल्ला सल्यान, जाजरकोट, रुकुम पूर्वका विभिन्न बजारमा लोकल कुखुराको माग बढ्दै गइरहेको व्यवसायी खत्रीले बताउनुभयो। व्यवसायका लागि 13 लाख रुपैयाँ बढीको लगानी गरेको र 7 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेको बताउनुभयो। गत वर्षको मङ्सिरबाट सुरु गरिएको लोकल कुखुरा व्यवसायबाट एक वर्षमै 4 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हाल अफगानिस्तानले शान्ति वार्ता थालेको भन्दै यसका लागि सहयोग पुर्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति अशरफ घानीले संयुक्त राष्ट्रसङ्घको 75औं महासभालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले अफगानिस्तानमा शान्तिका लागि एकता र प्रजातन्त्रका लागि सहयोग पुर्याउन उहाँले आग्रह गर्नुभएको हो। राष्ट्रपति अशरफ घानीले अफगानिस्तानले विगत करिब 40 वर्षदेखि शान्ति र प्रजातन्त्रका लागि पनि ठूलो सङ्घर्ष गरेको र यहाँका जनताले पनि धेरै दुःख पाएको बताउनुभयो। राष्ट्रपति अशरफ घानीले अफगानिस्तानका नागरिकले आतंकवादीहरूबाट धेरै दुःख पाएको भन्दै यो आतंकवादबाट मुक्त गरिदिन विश्व समुदायले अहिले प्रमुख भूमिका खेल्नुपर्ने बताउनुभयो। हाल अफगानिस्तानको सरकार र त्यहाँ हिंसा गरिरहेका तालिबानीहरूका बीचमा कतारको राजधानी दोहामा शान्ति वार्ता भइरहेको छ। अब आर्थिक समाचार। पछिल्ला केही दिन यता नेपाली बजारमा सुनको मूल्यमा लगातार गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारदेखि सुनको भाव निरन्तर ओह्रालो लागेको छ। सोमबार प्रति तोला 97,200 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य मंगलबार प्रति तोला 1,700, बुधबार 1,200 र आज प्रति तोला 1,200 रुपैयाँले घटेको छ। महासंघले आजका लागि छापावाल सुनको मूल्य प्रति तोला 93,100 रुपैयाँ र तेजाबी सुनको मूल्य प्रति तोला 92,600 रुपैयाँ तोकेको छ। आज चाँदीको मूल्यमा पनि प्रति तोला 70 रुपैयाँले गिरावट आएको छ। आज चाँदीको मूल्य प्रति तोला 1,120 रुपैयाँ तोकिएको छ। अब खेलकुद समाचार। साबिक विजेता मुम्बई इन्डियन्सले आइपिएलमा पहिलो जित दर्ता गरेको छ। बुधबार राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 49 रनले पराजित गर्दै मुम्बईले पहिलो जित निकालेको हो। आबुधाबी स्थित शेख जायद स्टेडियममा मुम्बईले दिएको 196 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 9 विकेट गुमाएर 146 रन मात्र बनाउन सक्यो। पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो। कोलकाताले भने हारबाट सिजनको सुरुवात गरेको छ। यस्तै आज किङ्स 11 पन्जाब र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। केएल राहुलको कप्तानीमा मैदान उत्रने पन्जाब पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रने छ भने यता विराट कोहलीको कप्तानीमा मैदान उत्रने बेङ्गलोर भने लगातार दोस्रो जित निकाल्न चाहन्छ। अब मौसम। भारतको मध्य प्रदेशको पूर्वी भूभागमा रहेको न्यून चापीय रेखाको कारण देशभर बदलिरही धेरै स्थानहरूमा वर्षा भइरहेको छ। प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछि स्याङ्जा र पाल्पा सहित विभिन्न जिल्लाको पहिरोमा परी 14 जनाको मृत्यु, 7 जना अझै बेपत्ता, केही घाइते। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नजिक, आज मात्रै 1497 जना संक्रमित थपिए, थप 17 जनाको मृत्यु। कर्णालीको विकट क्षेत्रमा सडक विस्तारले स्थानीयमा रोजगारको अवसर बढ्दै, भीडभाडमा मुख लुकाउने महिलाहरू पनि विकासमा सहभागी। अफगानिस्तानको शान्ति प्रक्रियामा सघाउन राष्ट्रपति घानीको विश्व समुदायलाई आग्रह, आतंकवादबाट मुक्त गरिदिन अपिल। र इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सको पहिलो जित दर्ता, आज किङ्स इलेभेन पन्जाब र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।